आजको यस ऐतिहासिक घडीमा हामी सबैजना सरिक भइराख्दाखेरि विशेषतः यो कार्यक्रम आफैमा एक इतिहास बोकेको, भारी इतिहास बोकेको आजको यो कार्यक्रम हो र यो ऐतिहासिक बोकेको कार्यक्रममा तपाईँहरू यहाँ उपस्थित भइदिनु भएको छ। तपाईँहरू सम्पूर्ण इतिहासको साक्षी हुनुभएको छ। विशेष गरी त आज मंगोल_नेशनल_अर्गनाइजेसनको 19औं दल दर्ता प्राप्त गरेको दिवस आज परेको कारणले आजको यस कार्यक्रम ऐतिहासिक कार्यक्रमको सभाध्यक्षज्यू र यसै गरी हाम्रो निम्तो स्वीकार गरेर काठमाडौँ जिल्लाबाट पाल्नुभएको मंगोल_नेशनल_अर्गनाइजेसनको केन्द्रीय सदस्य तथा आदरणीय दाजु राजेन्द्र तामाङज्यू र यसै गरी यस मञ्चमा विराजमान अतिथिगण, जिल्ला सभाका साथीहरू, पालिकाको साथीहरू, वडाबाट पाल्नुभएको साथीहरू र विशेष गरी चाहिँ पार्चेङ निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मंगोल_नेशनल_अर्गनाइजेसन जिल्ला सभा रसुवाको तर्फबाट र म बिनोद_थिङ र यो आसन्न फागुन 21 गतेको रसुवाको एकमात्र जेनजी उम्मेद्वारको हैसियतबाट तपाईँहरू सम्पूर्ण उपस्थित महानुभावहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। लासो फ्याफुल्ला तासिदेले जय मङ्गोल। आज हामी यो ऐतिहासिक घडीमा उपस्थिति जनाइराख्दाखेरि म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि यो नेपाल भनेको लोकतान्त्रिक गणतन्त्र भएको देश हो। लोकतन्त्र भनेको चाहिँ के हो, लोकतन्त्र के को लागि हो, लोकतन्त्र कसको लागि हो र लोकतन्त्रले कसलाई संरक्षण गर्छ भन्ने कुरा म तपाईँहरूको बीचमा थोरै प्रश्न पार्न चाहन्छु। लोकतन्त्र अर्थात् जनताद्वारा जनताको निम्ति जनताले गर्ने शासन हो। बुझ्नु भइरहेछ? मेमेहरूले बुझ्नु भइरहेछ? मेमे बुझ्नु भइरहेछ नि? लोकतन्त्र भनेको वास्तवमा भन्ने हो भने जनताद्वारा नेता छान्ने हो। तपाईँ हामीले हामी जस्तै भुइँ मान्छे, तपाईँ हामीले हामी जस्तै दुःख बुझेको, तपाईँ हामीले हामी जस्तै जिन्दगीभरि उकालो ओह्रालो गरेको, तपाईँ हामी जस्तै जिन्दगीभरि दुःख भोगेको, दुःख बुझेको मात्र भएर भएन, दुःख भोगेको नेता छान्ने समय हो। र त्यो नेता पनि फेरि तपाईँ हामी जस्तै भुइँ मान्छे हुनुपर्छ। त्यही भएर जनताद्वारा त्यो कारणले भनिन्छ। जनताले भन्नुको अर्थ के हो भन्दा तपाईँ हामी जस्तै पैसा भएको, झुटमुटको खेती गर्ने, काठमाडौँमा बसेर राजनीति गर्ने त्यस्तो मान्छेहरूलाई चाहिँ नेता छान्ने होइन। यही ठाउँमा बस्ने, यही माटोलाई जिएको, यही माटोमा खेलेर हुर्किएको तपाईँ हामी जस्तै जनतालाई नेता छान्ने भन्नुको अर्थ जनताले, जनताको निम्ति भन्नुको अर्थ के हो भन्दा जो हामीले यो जनताद्वारा छानेर पठाएको जनताको नेता उनले गर्ने भनेको चाहिँ काम भने जनताको निम्ति, तपाईँको निम्ति, बाको निम्ति, त्यो सानो सानो अहिले भाइहरू हुनुहुन्छ, भाइहरूको निम्ति, बुढी आमाहरूको निम्ति, अहिले विदेशमा 45 डिग्री तापक्रममा जीवनयापन गरेर बस्नु पर बाध्य पारिएको ती युवाहरूको निम्ति पनि सुनिश्चित भविष्य निर्माण गर्नको निम्ति चाहिँ त्यो नेताले, तपाईँ हामीले छानेर पठाएको नेताले जनताकै निम्ति चाहिँ खास गरी काम गर्नको लागि छान्ने चाहिँ व्यवस्था भनेको चाहिँ लोकतन्त्र हो। तर नेपालको इतिहासमा, नेपाल मात्र होइन, अझ विशेष त रसुवाको इतिहासमा यदि हामीले केही वर्ष अगाडि मात्र, केही दशक अगाडिसम्म मात्र हामीले रसुवाको इतिहासलाई निहाल्यौँ भने हाम्रो अवस्था दयनीय छ। रसुवाली जनता नेपाल जिल्लाभरिकै सम्भवतः सबैभन्दा इमान्दार र अर्काको लय लयमा अर्काले झुक्काको, अर्काले फटा बोलेको, अर्काले खाल्टोमा हालेको पनि थाहा नहुने एउटा सोझो जनता भएको जिल्ला हो। हामीलाई एउटा फटा नेता आउँछ, यतातिर मोड यतातिर जाउँ भने हामी त्यतैतिर गइदिन्छौँ। अर्को नेता आउँछ, होइन हामी त्यता होइन यतातिर गइदिउँ भन्छ, हामी फेरि त्यतैतिर गइदिन्छौँ। अर्को नेता आउँछ, होइन यहीँ बस, हामी यहीँ बसिदिन्छौँ। हामीले हाम्रो स्व विवेकलाई कहिले पनि प्रयोग गर्दैनौँ। गरेका छौँ? कहिले पनि गरेनौँ। 64 सालमा त्यस्तै भयो। 64 सालमा विभिन्न राजनीतिक दलका विभिन्न उम्मेद्वारहरू आउनुभयो, विभिन्न मागहरू, विभिन्न एजेन्डाहरू, विभिन्न घोषणापत्रमा उहाँहरूले माग मुद्दाहरू लिएर आउनुभयो। हामी सबैजनाले पत्याइदियौँ। हामी सबैजनाले एउटा गरिबको मान्छेलाई, गरिबको छोरालाई जिताउनुपर्छ भनेर हामीले जिताएर पठायौँ। हामी माथि धोका भयो कि भएन? धोका भयो। 70 सालमा संविधान बनाउँदाखेरिको समयको घडी कुरा गर्दैछु मैले। त्यति बेला पनि रसुवाली जनताले फेरि नयाँ खालको मान्छेलाई जिताएर पठाइराख्दाखेरि त्यो मान्छेले पनि के रसुवा र रसुवाली जनताको निम्ति काम गर्यो? गरेन। गर्यो? गरेन। 74मा पनि त्यस्तै भयो। 79 सालको निर्वाचनमा पनि तपाईँ हामीले विभिन्न राजनीतिक दलका विभिन्न मुकुण्ड लाएर आएका व्यक्तिहरूलाई जिताएर पठायौँ, तर ती व्यक्तिहरूले रसुवाको निम्ति गर्यो के? तपाईहरूको मस्तिष्कमा, तपाईहरूको जीवनमा कुनै पनि सानोभन्दा सानो परिवर्तन आउने कुनै पनि काम गरेर देखायो उनीहरूले? सक्यो? सकेन। गर्यो? गरेन। उनीहरूले यो यस्तै घोषणापत्र बनाएर, रङ्गीचङ्गी घोषणापत्र बनाएर ल्याएर त्यो घोषणा पत्रभित्र समावेश भएका कुराहरू कति प्रतिशत पुरा गरे तपाईहरूले खोज्नुभयो? खोज्नु भएन। नेताले काम गर्यो? गरेन। भनेपछि गल्ती रसुवावासीले पनि गरेको छ, तपाईँ हामीले पनि गरेका छौँ। त्यो हामीले आत्मलोचना, हामीले अरूलाई गाली गर्नुभन्दा अगाडि तपाईँ हामीले एकचोटि ऐनालाई आफूपट्टि फर्काएर आफूले आफूलाई पनि हेर्ने गरौँ। हामीले मत 5000मा बेच्यौँ, 5000मा मत। मत भनेको कुरा तपाईँको जिन्दगीमा बेच्न नहुने कुरा दुईटा, एउटा कन्यादान, अर्को मतदान। हामीले कन्यादान गर्दाखेरि आफ्नो छोरीलाई ज्वाइँसँग बिहे गरेर पठाउँदाखेरि, ज्वाइँ चाहिँ घरमा छोरी माग्न आउँदाखेरि, ज्वाइँ साहब मैले त मेरो छोरीलाई जन्माए, हुर्काए, बढाए, पढाए, लेखाए, मैले आज यति जवान बनाइदिए, आज तपाईँले लाँदै हुनुहुन्छ, मलाई मेरो छोरीलाई जन्माए बापत, मेरो छोरीलाई यति वर्षसम्म मैले हुर्काए बापत मलाई 5 लाख पैसा दिनुहोस् अनि मात्र म तपाईँलाई छोरी दिन्छु भन्न मिल्छ? मेमे भन्न मिल्छ? हामीले भन्यौँ। तपाईहरूले आफ्नो छोरीहरू कति अन्माएर पठाउनु भयो होला, कतिको अन्माउने बेला भयो होला, कन्यादान गरेर पठाउने बेला भयो होला। तपाईहरूले जिन्दगीमा कहिले आफ्नो छोरीलाई ज्वाइँ बाटोमा पठाउँदाखेरि ज्वाइँ साहब मलाई यति लाख पैसा दिनुहोस् अनि मात्र म मेरो छोरी दिन्छु भनेर भन्नुभयो? भनेनौ। छोरी ज्वाइँसँग पैसा लिँदाखेरि त छोरीलाई अन्माएर पठाउँदा ज्वाइँसँग पैसा लिनु भनेको त्यो के हो भन्दा मानव बेचबिखन हो कि होइन? त्यो अपराध हो कि होइन? त्यो छोरी बेच्ने मान्छेको जिन्दगी राम्रो हुन्छ? उसको सामाजिक जिन्दगी राम्रो हुन्छ? उसको मनभित्रको जिन्दगी पनि, उसको मनभित्र पनि त्यो शान्ति कहिले पाउँदैन। ऊ जिन्दगीभरि जिउँदो लास भएर बाँच्नुपर्छ। जसरी हामीले छोरीलाई ज्वाइँ बाटोमा बिहे गरेर पठाउँदाखेरि, कन्यादान गरेर पठाउँदाखेरि ज्वाइँ पढेको छ कि छैन, ज्वाइँ बुद्धिजीवी छ कि छैन, ज्वाइँ जाँड रक्सी खान्छ कि खाँदैन, ज्वाइँ दुर्व्यवहारमा फसेको छ कि छैन, नसामा फसेको छ कि छैन भनेर हामीले अध्ययन अनुसन्धान गर्छौँ कि गर्दैनौँ? गर्छौँ। कुटुम्ब हो कि होइन? होइन, धेरै चिज खोजेर उहाँको 3 पुस्ते अध्ययन गरेर मावली के छ भनेर हामी खोजेर चाहिँ छोरी एउटालाई, एउटा छोरी ज्वाइँसँग पठाउँदाखेरि त हामीले त्यति धेरै अनुसन्धान गर्छौँ भने हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो गाउँको सडक, हाम्रो छोराछोरीको भविष्य, हाम्रो मानव अधिकार र अस्तित्व, हाम्रो घाँस बाँस कपास सुनिश्चित गर्ने, हाम्रो इतिहास बनाउने, हाम्रो माटोलाई जोगाउने, हाम्रो हिमाल पहाड तराईलाई न्याय दिलाउने, हामी सम्पूर्ण बृहत नेपालीहरूलाई न्याय दिने एउटा माध्यम हतियार मतदानलाई हामीले फेरि पैसामा बेचिदिन्छौँ। गल्ती गरेको रहेछ कि रहेछ? हामीले गरेको रहेछ नि। मतदान भनेको त्यो फागुन 21 गते यो आउने मतदान भनेको नेपालको अहिलेको राष्ट्रपतिको रामचन्द्र पौडेल, प्रधानमन्त्रीको सुशीला कार्की, डाक्टर भनौँ, इन्जिनियर भनौँ, पाइलट भनौँ, प्रधानमन्त्री भनौँ, राष्ट्रपति भनौँ, अथवा उहाँ बाजे अहिले 70 वर्ष पुग्नु भएको बाजे भनौँ, अथवा अहिले भर्खर 18 वर्ष पुगेको भाइ भनौँ, अथवा म उम्मेद्वार रसुवाको यसपालिको उम्मेद्वार बिनोद थिङ आफै भनौँ, अथवा आजको कार्यक्रमको सभाध्यक्ष भनौँ, सबैको देशभरि नेपाली नागरिकको सबैले हाल्ने भनेको एकै भोट हो। राष्ट्रपतिले हाल्ने चाहिँ 50 भोट, प्रधानमन्त्रीले हाल्ने 100 भोट, ऊ त्यो 70 वर्ष पुगेको बाजेले भोट हालेको चाहिँ त्यो चाहिँ आधी भोट, 18 वर्षको भाइले हालेको भोट चाहिँ 2 भोट, मैले हालेको चाहिँ 5 भोट हुँदैन। हुन्छ? हुँदैन।
प्रधानमन्त्रीको नि एक भोट, राष्ट्रपतिकोले हालेको पनि एकै भोट, तपाईले हालेको पनि एकै भोट, गोरु जोत्ने हलीले हालेको पनि एकै भोट, मैले हालेको पनि एकै भोट। भनेपछि त्यो दिन हामी सबै बराबर रहेछौँ, हो कि होइन? हामी सबै त्यो दिन बराबर हुन्छ। भनिसकेपछि हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो भविष्य, हाम्रो इतिहास, हाम्रो विरासत, हाम्रो शान मान प्रतिष्ठा सबै कुरा बचाउने त मतदानले रहेछ नि। अनि हामीले मतदानलाई बारम्बार बारम्बार 5000 मा बेच्यौँ। 5000लाई 5 वर्षको लागि हामीले यदि विभाजन गर्ने हो भने, प्रत्येक दिन विभाजन गर्ने हो भने वर्षमा 1825 दिन हुन्छ। एक वर्षमा 365 दिन हुन्छ, 5 वर्षमा 1825 दिन हुन्छ। 1825 दिन 5000लाई 1825 दिनलाई भाग गर्ने हो भने दिनमा 2 रुपियाँ 71 पैसा पर्छ। 2 रुपियाँ 71 पैसा। हामीले हाम्रो भविष्यको कुरा, हाम्रो मान सम्मान, मानव अस्तित्व, अधिकार सबै कुरा बचाउने चाहिँ हामीले कति रुपियाँमा बेचिदियौँ? 2 रुपियाँ 71 पैसा। 2 रुपियाँमा अहिले चक्लेट आउँछ? तपाईँहरूको नानी नाति नातिनीहरूले, छोरीहरूले, छोराहरूले, नानी बाबुहरूले अहिले चक्लेट खान्छु, बिस्कुट खान्छु भन्यो भने 5 रुपियाँ दियो भने पनि लिँदैन, 10 को 20 को नोट खोज्छ। तर हामीले हाम्रो भविष्यलाई 2 रुपियाँ 71 रुपियाँमा बेचिदियौँ। अब आउने निर्वाचनमा पनि आउँछन् त्यस्ता व्यक्तिहरू, आउँदैछन्, तयारी हुँदैछन्। रसुवाली जनता भनेको बाख्रा हो, घाँस दिए पुग्छ यिनीहरूलाई, अधिकार दिनु पर्दैन भनेर फेरि पनि म त तामाङकै छोरा, म त तपाईँहरूकै छोरा भनेर पैसा दिएर फेरि तपाईँहरूको मत किन्न फेरि पनि आउँदैछ। यसपालि 10,000 देला, 10,000लाई पनि भाग लगाऊ, 10,000लाई पनि भाग लगाऊ। 5 वर्षमा हुन्छ 1825 दिन, 10,000लाई 1825 ले भाग गर्दाखेरि दिनमा पर्छ 5 रुपियाँ 41 पैसा। एउटा बिस्कुट किन्न गयो भने अहिले 20 रुपियाँ पर्छ। तर हाम्रो फेरि पनि अर्को 5 वर्षको भविष्य बिगार्नको निम्ति, हाम्रो छोराछोरीको भविष्य बिगार्नको निम्ति हामीलाई 5 रुपियाँ 71 रुपियाँ 41 रुपियाँमा किन्नको निम्ति फेरि ती दलालहरू आउँदैछन्, फेरि ती फटाहरू आउँदैछन्, फेरि ती साम्राज्यवादीका ठेकेदारहरू हाम्रो भविष्य लुट्नको निम्ति, हाम्रो घाँस बाँस कपास लुट्नको निम्ति, हाम्रो शरीरमा भएको त्यो सानो ढुकढुकी मात्र बचेको छ, त्यो ढुकढुकीलाई पनि फेरि लुट्नको निम्ति फेरि पनि ती फटाहरू आउँदैछन्। अब सजग हुनुपर्छ कि पर्दैन? पर्छ। अब ढिलो हुन्छ। रसुवा जिल्लामा 64 सालमा पनि भाले बासेको थियो, रसुवाली जनता बिउजेन। 70मा पनि बासेको थियो, 70मा पनि बिउजेन। 74मा पनि बास्यो, 74मा पनि बिउजेन। 79मा थोरै बिउज्यो, थोरै जनता बिउजे। तर यो भनेको चाहिँ रसुवा जिल्लामा जसरी 2 बजे बास्दा थोरै बिउज्यो, थोरै जनता बिउजे। मेलनामा मेमेहरू, अग्रज व्यक्तिहरू, बेताङका मेलनामा मेमेहरू बिउजिनु भयो। 70 सालमा हाम्रो आदरणीय केन्द्रीय सदस्य अहिलेको कर्म सर समानुपातिक उम्मेद्वार पनि हुनुहुन्छ, उहाँहरू बिउजिनु भयो। 74 सालमा फेरि पनि भाले बास्यो रसुवामा, विकास ग्लान जस्तो व्यक्तिहरू, उहाँहरू जस्तो व्यक्तिहरू बिउजिनु भयो, उहाँहरू अग्रसर हुनुभयो। 79 सालमा भाले बासेको थियो। हामी जस्तो युवाहरू अहिले अघि भर्खर हाम्रो बहिनीहरू सहसचिव अमृता बहिनीहरू बिउजिनु भयो, पासाङ बहिनीहरू बिउजिनु भयो, अहिले जिल्ला सभाको विभिन्न साथीहरू कुना कन्दराबाट मंगोल योद्धाहरू बिउजिनु भयो। हामी अग्रसर भएर लागिरहेका छौँ। अब अहिले 82 साल, आज माघको 15 गते, आज हाम्रो विजयको दिन हो, विजयको उत्सव हो। आज फेरि पनि रसुवा जिल्लामा भाले बासेको छ, पार्च्याङमा बासेको छ। अब यो पार्च्याङ निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मेमेहरू, मामहरू सबैजना बिउजिने बेला आएको छ है। अब पनि बिउजिएन भने धेरै ढिलो हुन्छ, धेरै ढिलो हुन्छ। अहिले संसार अघि हाम्रो पूर्ववक्ता मित्रहरूले भन्नुभइरहेको थियो, चन्द्रमा चलाउने, मंगल ग्रहमा जाने, त्यहाँ बस्ती बसाउने, संसार चन्द्रमामा हामीले देख्दा अहिले भगवान भनेर बसिरहेको छ, अहिले मान्छेले गएर हगिसक्यो, हो कि होइन? हामी अहिले चन्द्रमालाई भगवान भनेर बसिरहेछौँ, मंगल ग्रहलाई पुजेर बसिरहेछौँ, अहिले मान्छेले गएर त्यहाँ हगिसके। हामी अझै पनि यहाँ आफ्नो अधिकार प्राप्तिको लागि लड्नु परेको छ। हेर्नुहोस् त, आफ्नै घरभित्र, आफ्नै घरभित्र यो माटो हाम्रो, यो घर हाम्रो, यो चुलो हाम्रो, यो चुलोमा बाँकेको खानेकुरा पनि हामीले दिनभरि खेतबारीमा जोतिएर मेहनत गरेर पसिना बगाएर त्यहाँ अन्नपात फलाउने पनि हामी, तर त्यहाँ डाडु पन्यो बाँड्ने ठाउँमा अर्कै मान्छे भयो।
त्यो भएर यो माटो पनि हाम्रो, यो हावा पनि हाम्रो, यो पहाड पनि हाम्रो, यो वन जङ्गल, यो जडीबुटी सबै हाम्रो, यो घर पनि हाम्रो, यो चुलो पनि हाम्रो। यो चुलोमा पाक्ने अन्नपात पनि हामीले मेहनत गरेर चाहिँ उब्जनी गरेको कारणले त्यो बाँड्ने ठाउँमा भान्से पनि अब तपाईँ हामी नै हुनुपर्छ। त्यो पन्यु पनि तपाईँ हाम्रै हातमा हुनुपर्छ। पर्छ कि पर्दैन? फेरि अहिले फेरि मैले भनिराख्दाखेरि घरमा गएर अबबाट त आमालाई होइन म आफै पन्यु चलाउनु पर्ला भन्नु थाल्ला फेरि जेन्जी भाइहरूले। कुरा त्यो होइन, मैले देशको कुरा गरिरहेको छु, मैले देशको कुरा गरिरहेको छु, मैले देशको राजस्वको कुरा गरिरहेको छु, मैले देशको ढुकुटीको कुरा गरिरहेको छु। त्यो ढुकुटी कहाँबाट बन्यो? तपाईँले लाउने चप्पल, तपाईँको नानी बाबुले खाएको चक्लेट, तपाईँले घरमा खाएको नुन, तेल, लत्ता, कपडा र तपाईँले चढ्ने गाडीबाट, तपाईँले तिरेको जग्गाको करबाट राजस्व बन्छ। त्यो राजस्वबाट आएको बजेटलाई कमिसन खाएर यी नेताहरूले गोजीमा हाल्छ। त्यही पैसा फेरि चुनावको बेलामा तपाईँ हामीलाई ल्याएर किन्छ। भेडा बनाइरहेको रहेछ हेर्नुहोस्, आफ्नो पैसाले आफैलाई किनिरहेको रहेछ। कतिसम्म फट्टा बनाएको, हामीलाई झुक्काएको हेर्नुहोस् त। फट्याइ गर्ने पनि सीमा हुन्छ नि। उसको पैसा ल्याएर, उसको गोजीको पैसा, उसको मेहनतको पैसा ल्याएर दिए पनि त हुन्थ्यो। हामीलाई त हाम्रै पैसा हाम्रै पर्सबाट चोरेर फेरि हामीलाई किनिदिरहेको छ। योभन्दा मूर्खता अरू केही छ संसारमा? छैन नि। कुखुरालाई पनि त, कुखुरालाई दानो चारो दियो भने त उसले हेर्छ, अनुसन्धान गर्छ, यो खाना योग्य छ कि छैन भनेर हेर्छ, यो कहाँबाट आयो भनेर उसले हेर्छ। हामी भने चाहिँ हाम्रै पैसाले हामी आफै बेचिरहेका छौँ, किनिरहेका छौँ। त्यो भएको कारणले अब पनि भोट बेच्ने मेमे भोट चुम्बा चुम्बा क्या चुम बेच्नु भएन है। हाम्रो जिन्दगी त गयो गयो, म त डाँडाको घाम भएँ, म त अस्ताउँदैछु, मेरो जिन्दगी त दुःखै दुःखमा गयो, अब के छ र, अब जसले पैसा दिन्छ उसलाई दिउँ भनेर तपाईँहरूको मनमा त्यस्तो लागेको छ भने त्यो सोचलाई फालिदिनुहोस्। तपाईँ मरेर गए पनि, हामी मरेर गए पनि यो माटो यहीँ हुन्छ, यो पहाड यहीँ हुन्छ, बुझ्नुभयो नि? यो माटो यहीँ हुन्छ, यो पहाड यहीँ हुन्छ। यो माटोमा उब्जनी गरेर खानुपर्ने हाम्रै छोरा नातिहरू हुन्छ। अब आउने जमानामा हाम्रो छोरा नातिलाई अहिले आफ्नै घरभित्र त दासको जस्तो जिन्दगी जिउनको लागि बाध्य पारिएको छ भने भोलिको दिनमा चन्द्रमामा गएर बस्ती बस्दाखेरि त्यो चन्द्रमामा पनि काम त गर्नु पर्ला नि, टोयलेट त सफा गर्नु पर्ला नि। हो, त्यति बेला त्यो टोयलेट सफा गर्नुपर्ने चाहिँ हाम्रो छोरा नाति नहोस् है। त्यसको लागि हामीले राजनीतिक स्वामित्व लिनुपर्छ। राजनीति के तामाङको छोराले गर्न सक्दैन? गुरुङको छोराले गर्न सक्दैन? के यो देशमा राष्ट्रपति, प्रधानमन्त्री मूलवासी मंगोल हुन सक्दैन? हुन सक्छ नि। जहिले पनि तामाङको बुद्धि पछाडि हुन्छ भन्छ। कसले भन्छ तामाङको बुद्धि पछाडि हुन्छ? तामाङको बुद्धि 10 कदम अगाडि हुन्छ। तामाङले 10 स्टेप अगाडि सोध्छ। अबको तामाङले, मंगोल_नेशनल_अर्गनाइजेसनमा लागेको तामाङले अनुशासित भएर देशभक्ति भनेको के हो, आफ्नो माटोलाई माया भनेको के हो, देशप्रतिको जिम्मेवारी भनेको के हो, नेता भनेको के हो भन्ने चाहिँ कुरा चाहिँ छ नि बा। अब रसुवा जिल्लामा मंगोल_नेशनल_अर्गनाइजेसनको कार्यकर्ताहरूले, मंगोल_नेशनल_अर्गनाइजेसनको नेताहरूले चाहिँ वास्तविक नेता भनेको के हो चाहिँ हामी देखाउँछौँ। त्यो कुरा चाहिँ तपाईँहरू निर्धक्क हुनुहोस्। मैले आज यो ऐतिहासिक घडीमा उभिराख्दाखेरि सङ्गठनको थोरै पृष्ठभूमिलाई बताउनु पर्छ। जस्तै अहिले बाहर हुनुहुन्छ यहाँ, राणा शासन पनि कतिले भेट्नुभयो होला, राणा शासनको दुःख कष्ट अलिकति बेहोर्नु भयो होला, नभए पनि आफ्नो बुवाहरूले त सुनाउनु भयो होला, पक्कै पनि सुनाउनु भयो कि भएन? पक्कै सुनाउनु भयो होला। राणा शासनमा यो देशको बृहत्तर जनताहरूमाथि कति दमन भएको छ, कति अत्याचार भएको छ, त्यो त व्याख्या गर्ने हो भने 7 दिन 7 रात बित्छ। तर म तपाईँहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि जति बेला यो देशमा हामीलाई भरिया, कमारा, ढाके, ढोक्रे र खर्पने बनाएर राखेको थियो, त्यति बेला जति बेला यो देशमा हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका मूलवासी हौँ, हामी यो देशको नागरिक हो, हामी पनि यो देशको नागरिकको हैसियतले बाँच्न पाउनुपर्छ। हामी पनि यो देशमा लोकतन्त्र स्थापित गराएर हामी पनि नेता बन्न पाउनुपर्छ। नेता नेपाल सरकारको ढुकुटीमा हाम्रो पनि हक लाग्नुपर्छ भनेर जति बेला बोल्न दिइँदैन थियो, त्यति बेला महामानव डाक्टर गोपाल गुरुङ यो मंगोल_नेशनल_अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले त्यसरी सङ्घर्ष गर्नुभएको थियो। पञ्चायत कालमा जति बेला राजाको विरुद्धमा एक शब्द पनि बोल्न पाइँदैन थियो, जनताको पक्षमा जनताको अधिकारको निम्ति यदि कसैले बोल्यो भने उसको जिब्रो काटिन्थ्यो। हाम्रो मान्छेले कतै गएर राजनीतिको विषयमा सरसल्लाह गरेको कालखण्डमा सिसा पगालेर कानमा हालिन्थ्यो, हाम्रो मान्छेको जिब्रो काटिन्थ्यो। तपाईको त्यति बेला लोकतन्त्रको निम्ति हामीले पनि बोल्न पाउनुपर्छ, हामीले पनि मानव अधिकार, हामी पनि यो देशमा मान्छे भएर बाँच्न पाउनुपर्छ भनेर पञ्चायत कालमा नै राजा र पञ्चेहरूको विरुद्धमा डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नुभएको थियो। एक्लै एक्लै लड्नु भएको थियो पञ्चायत कालमा। त्यति बेला गोपाल गुरुङज्यूले यो देशमा लोकतन्त्र हुनुपर्छ भन्दाखेरि अहिले अस्ति एकजना प्रधानमन्त्री भाग्यो नि हेलिकप्टरमा, थाहा छ? भदौ 23 र 24 गते एउटा प्रधानमन्त्री भाग्यो हेलिकप्टरमा। त्यो मान्छेले के भन्थ्यो? त्यो मान्छेले के भन्थ्यो भन्दा गोपाल गुरुङले नेपालमा लोकतन्त्र आउँछ, राजा पनि सिद्धिन्छ, राजतन्त्र पनि सिद्धिएर नेपालमा चाहिँ लोकतन्त्र आउँछ भने भन्नु र बैलगाडा चढेर अमेरिका पुग्नु चाहिँ एउटै हो। न गोपाल गुरुङले भनेको लोकतन्त्र आउँछ, न चाहिँ बैलगाडा चढेर, गोरुको बैलगाडा चढेर अमेरिका पुगिन्छ, यो कहिले पनि सम्भव छैन भनेको कुरो। अहिले नेपालमा लोकतन्त्र आयो कि आएन? आयो नि। यही लोकतन्त्रभित्र ऊ प्रधानमन्त्री भयो कि भएन? भयो। भनेपछि नेपालमा लोकतन्त्रको लागि पहिलोचोटि जेल बस्नुभएको व्यक्ति तस्बिरमा देख्नुहुन्छ गोपाल गुरुङ। लोकतन्त्रको लागि सबैभन्दा पहिला नेपालमा आवाज उठाउने व्यक्ति गोपाल गुरुङ। भद्रगोल जेलभित्र 3 वर्ष चिसो कटघरामा चाहिँ आफ्नो जीवन व्यतीत गर्नुभएको व्यक्ति गोपाल गुरुङ। यो माग मुद्रा भनेपछि लोकतन्त्र कसको रहेछ? हाम्रो। छाती फुलाएर भन्छ हाम्रो लोकतन्त्र हाम्रो मुद्दा हो। लोकतन्त्रको लागि जेल बसेको पार्टी हामी हौ। लोकतन्त्रको लागि जेल बसेको व्यक्ति मंगोल_नेशनल_अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट गोपाल गुरुङ हो। गर्वको साथ भन्छौँ, लोकतन्त्रको लागि लडेको, लोकतन्त्रको लागि आफ्नो जीवन आहुति दिएको व्यक्ति गोपाल गुरुङ र लोकतन्त्रको लागि चाहिँ बुलन्द आवाज बनेर हिँडेको मंगोल_नेशनल_अर्गनाइजेसनको हामी कर्मठ कार्यकर्ता हौँ। त्यसैले यो माग, यो मुद्दा हाम्रो भएको कारणले गर्दा अरू कसैले के भयो भन्दा उनीहरू बस चलाउने व्यक्तिहरू, बस चलाउन चाहिँ सक्षमै हुन् उनीहरू, तर देशमा त लोकतन्त्र आयो। लोकतन्त्र भनेको प्लेन हो क्या, प्लेन। अब उनीहरूले पञ्चायतमा बस चलाएको, लोकतन्त्र आयो दियो यहाँ प्लेन। अब बस ड्राइभरले प्लेन चलाएपछि के हुन्छ? एक्सिडेन्ट हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ। भदौ 23 र 24 गते देशको सिंहदरबार जल्यो, देशको सर्वोच्च अदालत जल्यो, देशको संसद भवन जल्यो, देशको तिनटै सर्वोच्च निकायहरू, सबैभन्दा ठुलो अङ्गहरू जल्यो। त्यो भनेको के हो भन्दा देशमा दुर्घटना घटेको हो कि होइन? हो नि। भनिसकेपछि बस चलाउनेहरूले प्लेन उडाएपछि के हुन्छ रहेछ? दुर्घटना हुँदो रहेछ। लोकतन्त्रको लागि न जेल बसेको, न लोकतन्त्रको आवाज उठाएको। हिजो राजा हुँदाखेरि राजाकै तलुवा चाटेर बसे, पछि बहुदलको नाममा विभिन्न पार्टीहरू खोलेर ढडियामा एउटा त्यो पोखरीमा चाहिँ जालो फाल्ने काम गरेका यी व्यक्तिहरूले राजा आउँदा पनि ठिक, अहिले लोक देशमा लोकतन्त्र आयो, लोकतन्त्र पनि ठिक, जता ढल्को उतै मल्को भनेर अवसरवादीहरूले चाहिँ यो देश चलाएको कारणले लोकतन्त्रको वास्तविक अर्थ नबुझेको र लोकतन्त्रको विरोधीहरूले चाहिँ लोकतन्त्रवादीको खोल ओढेर चाहिँ यो देश चलाएको कारणले देश ठुलो दुर्घटनामा गयो। त्यसैले हामी के भन्दैछौँ, लोकतन्त्रको निम्ति हामी जेल बसेको पहिलो दल, लोकतन्त्रको निम्ति पहिलोचोटि आवाज उठाएको व्यक्ति हामी भएको कारणले गर्दाखेरि लोकतन्त्रमा शासन सत्ता पनि अब हाम्रो हुनुपर्छ। उनीहरू टेस्टेड भए, फेल पनि भए, भयो कि भएन? 64 सालमा तपाईँहरूले एबिसी नाम एउटा राजनीतिक दलको खुब क्रान्तिकारी ढुङ्गा एउटा उचाले पनि उसले जित्ने अवस्था थियो कि थिएन? देशैभरि हैसिया हतौडा थियो नि। मंगोल_नेशनल_अर्गनाइजेसनले पूर्वमा 2046 साल पश्चात इलामको विभिन्न गाविसहरूमा 51 सिटसम्म जितेको थियो।
पूर्वबाट मंगोल_नेशनल_अर्गनाइजेसन व्यापक रूपमा जित्दै आउने भयो। हामीलाई दल दर्ता दिएको थिएन त्यति बेला, तर हाम्रो कार्यकर्ताहरूले जनताको बीचमा गएर लोकतन्त्रको धर्मनिरपेक्षता र प्रान्तीयताको परिभाषा दिँदै जनतालाई एक टिका बनाइसकेपछि पूर्वको इलाममा विभिन्न गाविसहरूमा चाहिँ विभिन्न सिट एकदम धेरै सङ्ख्यामा चाहिँ सिटहरू जितेको थियो। त्यो देखिसकेपछि ठिक त्यसको विपरीत पूर्वमा गएर त भएन, अब यी मूलवासी मंगोलहरू पूर्वबाट जाग्ने भयो भनिसकेपछि पश्चिममा रुकुमलाई चाहिँ आफ्नो आधार किला बनाएर चाहिँ माओवादी जन्माउने काम गर्यो। मंगोललाई रोक्नको निम्ति थियो त्यो, मंगोललाई पूर्वबाट मंगोललाई आउन नदिनको निम्ति पश्चिमबाट माओवादीको जनयुद्धको सुरुवात भएको थियो। अहिले देशमा माओवादी भन्ने पार्टी छ? छैन। 17,000 मान्छेले नेपालीहरूले आफ्नो ज्यानको आहुति दिनु पर्यो, बलिदानी दिनु पर्यो। 17,000 आमाहरूको काख रितियो, 17,000 साथीहरूले आफ्नो भाइ गुमायो, दाइ गुमायो, आफ्नो मित्र गुमायो, आफ्नो बाउ गुमायो, आमा गुमायो, छोरी गुमायो, कसैले ज्वाइँ गुमायो, कसैले आफ्नो प्रेम गुमायो। तर नेपाल र नेपालीले के पायो? के पायो? पायो के पायो? केही पनि पाएन। भनिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि मंगोल_नेशनल_अर्गनाइजेसनलाई रोक्नको निमित्त पूर्वमा मंगोल_नेशनल_अर्गनाइजेसन फुल्दै गर्दाखेरि पूर्वमा मंगोल_नेशनल_अर्गनाइजेसन जाग्ने भयो। यो देशको तामाङ, गुरुङ, राई, मगर, कोचे, मेचे, तिमाल, कामी, दमाई, सार्की, पोडे, च्यामे, दनार, सुनार, जिरेल, सुरेल, गाइने, थकाली, यहाँ देशको बृहत नेपालीहरू अब जागरुक भएर सिंहदरबार कब्जा गर्न आउने भयो, सांसद भवनभित्र छिर्ने भयो भनेर पश्चिमबाट माओवादी जन्माएको। आज देशमा माओवादीको अस्तित्व छैन। त्यो भएको कारणले मंगोल_नेशनल_अर्गनाइजेसनसँग जो टक्रिन्छ, जो ठोकिन्छ, ऊ आफै ध्वस्त भएर खरानी भएर जान्छ। त्यो उदाहरण भनेको माओवादीहरूको उदाहरण थियो। भनिसकेपछि अहिले देशमा फेरि नयाँ खाले जोकरहरू जन्माइरहेको छ, नयाँ खालको जेलेन्स्कीहरू पैदा भइरहेको छ, नयाँ खाले अब त्यता भएन, अब यतापट्टि जानुपर्छ भने नयाँ खालको कम्पनीहरू खोलिरहेको छ। माओवादी जस्तो त्यत्रो ठुलो सङ्कट त हामीले पार गरेर आएको राजनीतिक दल अब यस्ता झिना मसिना कुराहरूमा अल्झिनेवाला छैन। अब हामी विजयको यात्रामा अगाडि बढिसकेका छौँ। कुकुर भुक्दै गर्छ, हात्ती अगाडि बढ्दै गर्छ। मंगोल_नेशनल_अर्गनाइजेसन भनेको त्यही हात्ती हो है। त्यो भएको कारणले सम्पूर्ण पार्च्याङ निवासी तपाईँ तमाम आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि रसुवा जिल्लामा बारम्बार भाले बासेको थियो। थोरै थोरै जनसङ्ख्यामा यो देशको रसुवा जिल्लाको रसुवाली जनताहरू जाग्नुभयो र अब हामी विजय वर्षमा प्रवेश गर्दैछौँ। विजय वर्ष कसरी भन्नुहुन्छ भने र अघि हाम्रो पूर्ववक्ता मित्रहरूले पनि बताइसक्नु भएको छ, मंगोल_नेशनल_अर्गनाइजेसन 2046 सालमा जेलभित्र खुलेको दल हो। गोपाल गुरुङले राजा महेन्द्रलाई पनि जनताको अधिकार जनतालाई सुम्पिदिनु भन्दाखेरि उसले पनि मानेको थिएन। राजा वीरेन्द्रलाई पनि पटक पटक भेटेर यो देशमा वास्तविक देश अगाडि नबढ्नुको कारण, वास्तवमा देश पछाडि पर्नुको कारण भनेको यो देशमा एकतान्त्रिक व्यवस्था राजतन्त्र भएको कारणले हो। त्यसैले संसारभरिबाट राजतन्त्रहरू ढलिरहेको छ, राजाहरूको पतन भइरहेको छ। अब तपाईँले ऐतिहासिक निर्णय गरिदिनुहोस्, जनताको अधिकार जनतालाई नै सुम्पिदिनुहोस्, जनताको नासो जनतालाई नै दिइदिनुहोस्। अब तपाईँले संसारमा कसै पनि कुनै पनि राजाले नगरेको काम, कुनै पनि तानाशाहले नगरेको काम तपाईँले जनताको अधिकार जनतालाई दिनुहोस्, राजतन्त्रको अन्त्य गरिदिनुहोस्, अन्त्यको घोषणा गरेर देशमा लोकतन्त्रको घोषणा गरिदिनुहोस्। तपाईँ आजीवन त्यो लोकतान्त्रिक व्यवस्थाको राष्ट्रपति भएर बस्नुहोस्। तपाईँ बितिसकेपछि जनताको बीचबाट राष्ट्रपति छान्ने, जनताको मतबाट चुनावबाट राष्ट्रपति छान्ने व्यवस्था गरिदिनुहोस्। तपाईँलाई संसारभरिले तपाईँलाई कहिले पनि बिर्सिँदैन। तपाईँको इतिहास सुनौलो इतिहासमा सुनौलो अक्षरले लेखिन्छ भन्दाखेरि त्यति बेला राजा महेन्द्रले पनि गरेन, राजा दिपेन्द्रले पनि गरेन, राजा ज्ञानेन्द्रले पनि गरेन। आज पतन भयो कि भएन? पतन भयो। त्यसैले 2046 सालमा गोपाल गुरुङज्यूले भद्रगोल जेलभित्र संगठन स्थापना गरेर बहुदल घोषणा भइसकेपछि हामीलाई निर्वाचन आयोगले दल दर्ता दिएन। 18 वर्षसम्म हामीले चरम सङ्घर्ष गर्नु परेको थियो।
18 वर्षसम्म हामीले विभिन्न माग मुद्दा लड्नु परेको थियो। हामीले सर्वोच्चमा लड्यौँ, हामीले निर्वाचन आयोगसँग बारम्बार चाहिँ टकरावहरू, त्यो सङ्घर्षहरू गरिराख्नु पर्यो। चरम सङ्घर्ष गरिसकेपछि 2064 माघ 15 गते आजकै दिन 2064 सालमा निर्वाचन आयोगले विधिवत रूपमा मंगोल_नेशनल_अर्गनाइजेसनलाई दल दर्ता दिनको लागि बाध्य भयो। त्यो हाम्रो विजयको दिन थियो। त्यो पछि फेरि हाम्रो अर्को 18 वर्षको संक्रमणकालीन सङ्घर्ष गर्नुपर्ने थियो। राजनीतिमा यो हुन्छ है, 18-18 वर्षको चक्र हुन्छ, 18-18 वर्षको चक्र हुन्छ। हामीले चरम सङ्घर्ष पार गरेर 2064 सालमा माघ 15 गते हामीले निर्वाचन आयोगबाट दल दर्ता प्राप्ति गर्यौँ। त्यस्तै गरी हामीले अहिले आजको दिन फेरि ठिक 18 वर्ष पार गरेर हामी 19 वर्षमा टेकिरहेका छौँ। यो हाम्रो विजयको वर्ष हो। विजयको दिन किन हो भन्दाखेरि अहिले यहाँ भाइहरू हुनुहुन्छ, कति भाइहरू 18 वर्ष पुग्नु भएको होला, कति 19 पुग्नु भएको होला, कति 20 पुग्नु भएको होला, कति फागुन 20 गते 18 वर्ष पुग्नुहुन्छ होला। निर्वाचन आयोगले हेर्नुहोस् है, निर्वाचन आयोगले फागुनको 20 गते 18 वर्ष पुरा भएर 18 वर्ष पुरा भएको नेपाली नागरिकलाई मात्र फागुन 21 गते मतदान गर्न दिने पाउने अधिकार दिन्छ। यदि ऊ फागुन 21 गते 18 वर्ष पुगे पनि पाएन, फागुन 22 गते पुगे पनि पाएन, ऊ फागुनको 20 गते भित्र 18 वर्ष पुरा भएको हुनुपर्छ। त्यसै गरी मंगोल_नेशनल_अर्गनाइजेसन पनि निर्वाचन आयोगबाट दल दर्ता प्राप्त गरेको आज माघ 15 गते ठ्याक्क 18 वर्ष पुरा भएर हामी 19 वर्षमा प्रवेश गरेका छौँ। भनिसकेपछि अब हामी निर्वाचन जितेर जनताबाट अनुमोदित भएर जनताले भोट दिएर हामी निर्वाचित भएर अब हामी विजय हुँदै जाने दिन सुरुवात भएको कारणले तपाई पार्च्याङ निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो विजय वर्षको विजय दिनको सबैजनालाई चाहिँ शुभकामना व्यक्त गर्दै हामी निर्वाचनमा होमिँदैछौँ। रसुवाको माग मुद्दाहरूलाई निर्वाचन संसद भवनभित्रबाट उठाउनु पर्नेछ। हाम्रो निम्ति कसैले पनि बोलिदिएन, हेर्नुहोस् है, कसैले पनि बोलिदिएन। हामीलाई जहिले पनि भ्रम छरेर, पैसा बाँडेर, विभिन्न लोभ लालच देखाएर रसुवाको मतलाई दुरुपयोग गर्ने काम गरेको कारणले हाम्रो निम्ति अहिलेसम्म कुनै पनि नेता र नेतृत्व जन्मेन। त्यसैले हामी आफैले अब हामी रसुवाको निम्ति उठ्नुपर्छ, रसुवाको निम्ति हामीले बोल्नुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने त्यो संकल्पको साथ हामी अगाडि बढेका छौँ। मलाई आशा छ यसपालि रसुवावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रसुवाली जनताले मंगोल_नेशनल_अर्गनाइजेसनलाई न्याय गर्नेछ, अग्नि परीक्षामा उतार्नेछ भन्ने मैले विश्वास गरेको छु र उतार्नै पर्छ। हामीले 36 वर्ष नेपाली राजनीतिमा सङ्घर्ष गर्यौँ, हामी परिपक्व छौँ, हामीले नेपाली राजनीति के हो बुझेका छौँ, हामीले विश्व राजनीति के हो अध्ययन गरिरहेका छौँ, हामीले नेपालमा लागेको रोग के हो, रसुवा जिल्लामा लागेको रोग के हो र त्यसलाई कसरी निर्मूल पार्न सकिन्छ भन्ने त्यसको औषधि उपचार पनि हामीसँग छ। त्यो भएको कारणले रसुवावासी जनताहरूले यसपालि फागुन 21 को निर्वाचनमा मंगोल_नेशनल_अर्गनाइजेसनलाई अग्नि परीक्षामा अर्थात् खुकुरीको धारमा हिँडाउनै पर्छ। एकचोटि हामीलाई अनुमोदित गरेर पठाएर यिनीहरूले पनि गर्छ कि गर्दैन भनेर तपाईहरूले एकचोटि चेक गर्नै पर्छ। यदि हामी अरूको लैलैमा लागेर यसपालि भालेले त जित्दैन, अब आउँछन् है यस्तो कुराहरू, अब आउँछन्। अब मान्छे त राम्रै हो, पार्टी पनि राम्रै हो, तर जित्दैन, भोट खेर नफालौँ, अर्कोलाई हालौँ भन्ने खाले भन्ने कुराहरू आउँछ। अब फेरि अर्को खाले भ्रम कस्तो आउँछ, ठिकै छ, अब जिताएर पठाए पनि फेरि उयो एउटा जित्ने होला, अब एक्लैले केही त गर्न सक्दैन, जिताएर के काम, अर्कैलाई पठाउँ भन्ने खाले दोस्रो खाले भ्रम आउँछ। तर म तपाईँहरूलाई के भनिदिन्छु, तपाईँहरूले अग्नि परीक्षामा उतारिदिनुहोस्। सांसद भवनभित्र म एक्लैलाई 275 जना सांसदहरू हुन्छन् त्यो सांसद भवनभित्र, त्यो मध्येमा रसुवा जिल्लाबाट रसुवावासीले म बिनोद_थिङ, उमेरले 28, उमेर समूहले जेनजी, तपाईँहरूले मलाई संसद भवनभित्र यसपालि फागुन 21 गतिको निर्वाचनमा निर्वाचित गराएर पठाइदिनुहोस्। 275 जना मध्येमा 274 जना एक किता भए पनि बिनोद_थिङ सत्यमा बसेर रसुवा र रसुवाली जनताको निम्ति कसरी लड्नुपर्छ, कसरी बोल्नुपर्छ, कसरी तिग्र नकमाइकन छाती चाक्लो पारेर रसुवाको गर्व र शानलाई चाहिँ उच्च राख्नुपर्छ भन्ने कुरा त्यो मलाई थाहा छ। हेर्नुहोस् है, अब कुरा आयो माहौलै देखिँदैन, तपाईँले हालेर मात्र के हुने हो र भन्ने खाले कुरा आउँछ। त्यो आफ्नो मतदानको कुरा, त्यो दान लगानी हो, लगानी हो तपाईँहरूको। त्यो लगानी तपाईँले कहाँ गर्नुहुन्छ? हाम्रो मान्छेले अहिलेसम्म मकै रोप्छ, धान रोप्छ, अन्न बाली लाउँछ, खन्यो, रोप्यो, फल्यो, अर्कैले आएर टिपेर लान्छ। फेरि अर्को वर्ष आउँछ, अर्को साल आउँछ, फेरि खन्यो, मेहनत गर्यो, अन्न बाली लगायो, फल्छ, फेरि अर्कैले आएर टिपेर लान्छ। त्यो किन रहेछ भन्दाखेरि तपाईँ हामीले मेहनत गऱ्यौँ, गोरु जोत्यौँ, खन्यौँ, बिउ बाली बिउ बिजन गऱ्यौँ, तर हामीले बिउ बिजन गरेको बाजे बाजे सुन्नुहोस् है, बाजे सुन्नुहोस् है, अच्छा हामीले धान रोप्यौँ, मकै रोप्यौँ कि जहिले अरूले लिएर जान्छ फलेपछि किन रहेछ भने त तपाईँ हामीले हाम्रो बारी चिनेर हिँड्छ। मकै त रोप्यो, मेहनत त गर्यो, फल्नु त फल्यो, फलिसकेपछि त्यो खेत जसको उसले आएर टिपेर लाने भयो क्या, हो कि होइन? हो नि। अनि हामीले चाहिँ जहिले पनि अर्काको बारीमा, अर्काको खेतमा जहिले पनि हली खेताला भएर चाहिँ अर्काको बारीमा चाहिँ मलजल गरेको कारणले अन्नपात पनि उनीहरूले लिएर गयो। अब हामीले हाम्रो बारी कहाँ रहेछ त्यो कुरा सही ठाउँमा चिनेर मलजल गर्नुपर्छ। तपाईँ हाम्रो बारी भनेको यो पार्टी हो, मंगोल_नेशनल_अर्गनाइजेसन हो। बुझ्नु नि, हामी पैसाको लोभ दिँदैनौँ, हामी हुनै नसक्ने कुराहरू, यहाँको पानी ल्याउने, यो गर्ने, ऊ गर्ने, यहाँ पुरै पहाड बनाउने, घर घरमा ग्यास ल्याउने भन्दैनौँ। हामी साधारण कुरा भन्छौँ। यो घोषणापत्रभित्र समावेश भएका कुराहरू, अधिकारका कुराहरू, आत्मसम्मानका कुराहरू, विकासका कुराहरू जुन हामीले गर्न सक्छौँ त्यो कुराहरू मात्र समावेश गरेका छौँ। हामी हावादारी कुरा गर्दैनौँ, हामीलाई सिकाएको पनि छैन, हाम्रो संस्कारमा पनि छैन झुट बोल्ने। इमान्दारी त हाम्रो खुनमा छ, बुझ्नुभयो नि, इमान्दारी त हाम्रो खुनमा छ, तपाईँको खुनमा पनि छ। त्यो भएको कारणले हामीले यो सङ्गठनको घोषणापत्र हो, सबैजनाले अध्ययन गर्नुहोला। यो सङ्गठनको घोषणापत्र हो, यसमा हामीले राष्ट्रिय स्तरको हाम्रो योजनाहरू छ। यसमा राष्ट्रिय स्तरको घोषणापत्र छ, के अरे योजनाहरू छ। पूर्वमा रिदमाहाङ र रामलिहाङको नाममा विश्वविद्यालय बनाउने, पश्चिममा श्रीपति गुरुङको नाममा विश्वविद्यालयहरू बनाउने, जस्तै नेपालमै जन्मेको महामानव, संसारलाई ज्ञानको ज्योति फैलाएको शान्तिको अग्रदूत बुद्धको नाममा बुद्धको शिक्षाको विश्वभरि चाहिँ अध्ययन गर्नको निम्ति आउनको निम्ति बौद्ध विश्वविद्यालय लुम्बिनीमा खडा गर्ने कुराहरू हाम्रो यसमा राष्ट्रिय स्तरको योजनाहरू यसमा छ भने हामीले रसुवा जिल्लाको निम्ति हाम्रो आफ्नै प्रतिबद्धता तयार गरेका छौँ। यो प्रतिबद्धता चाहिँ रसुवाको निम्ति हो। यो मेरो आफ्नो हाम्रो सङ्गठनको तर्फबाट तयार गरेको योजनाहरू छ। यसमा हामीले बुझेसम्म रसुवाको कुना कन्दरामा गएर, जस्तै दोक्लाङदेखि मैले दोक्लाङको अभावग्रस्त जिन्दगी, दोक्लाङको त्यो काली लाग्दो त्यो बाटो मैले देखेको छु, म हिँडेको छु त्यो बाटो। हामीले गातलाङ गोल्जुङको अभावग्रस्त जिन्दगी, मैले मेरै आफ्नै गाउँको अन्यायपूर्ण जिन्दगी, मैले पार्च्याङको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पीडा भोगेको छु, बुझेको छु। र यसमा हामीले सकेसम्म हाम्रो मस्तिष्कले भ्याएसम्म, हाम्रो कलिला मस्तिष्कले भ्याएसम्म हामीले यसमा रसुवालाई न्याय दिनको निम्ति, रसुवाली जनतालाई चाहिँ सुख, शान्ति र समृद्धि जीवन दिनको निम्ति हामीले यसमा समावेश केही कुराहरू गरेका छौँ। जस्तै हाम्रो योजनाहरूमा मुख्यतः पूर्वाधार यातायात क्रान्ति छ, जस्तै रसुवागढी त्रिशुली काठमाडौँ मार्ग स्तरोन्नति गरी यात्रा समय 50% घटाउने, जस्तै रसुवागढी नाकालाई व्यवस्थित ड्राइपोर्ट, गोदाम र पार्किङ सहितको आधुनिक व्यापारिक नाका बनाउने, रसुवा जिल्लालाई पर्यटन हब बनाउने, हाइकिङ डेस्टिनेसन बनाउने जस्ता कुराहरू यावत कुराहरू छन्। म यो प्रतिबद्धता तपाईँहरूको बिचमा छोडेर नै जानेछु, तपाईँहरूले अध्ययन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मैले भनिहालेँ, हामीले नसक्ने कुरा हामीले बाचा गरेका पनि छैनौँ, हामी पैसा बाँड्दा पनि बाँड्दैनौँ। तपाईँहरूले हामीलाई अग्नि परीक्षामा उतार्नुपर्छ। हाम्रो आवाज, मूलवासीको आवाज र मङ्गोलको आवाज अब गाउँठाउँमा मात्र सीमित होइन, संसद भवन र सिंहदरबारभित्र पनि गुन्जिनुपर्छ भन्ने यदि तपाईँहरूलाई त्यो मनभित्र लागेको छ भने, तर मलाई जहाँसम्म लाग्छ त्यो लागेको छ। तपाईँहरूले अब रसुवा र रसुवालीको सम्मान, शान, प्रतिष्ठा र सम्मानलाई जोगाउँदै सुख, सुखी, शान्त र समृद्ध रसुवा र रसुवाली जनताहरूको सुनिश्चित भविष्यको यदि कामना गर्नुहुन्छ भने म फागुन 21 गते हुने निर्वाचनमा मंगोल_नेशनल_अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बालेमा मतदान गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। किनभने म जेनजी समूहको बिनोद_थिङ, उमेरले 28, रसुवा बनाउँछु, रसुवा बनाउनु पर्छ। रसुवाली र रसुवा सधैँ एउटा दुर्गम ठाउँ, दुर्गम जिल्ला भएर बस्नु हुँदैन भनेर सङ्कल्प लिएर अगाडि बढेको छु। तपाईँहरूले मत बदल्ने सङ्कल्प गरिदिनुहोस्। हामी देश बनाउने सङ्कल्पको साथ अगाडि बढेका छौँ, हामी बढ्छौँ भन्दै म रसुवा र रसुवाली जनताप्रति सधैँ इमान्दारिताका साथ र निष्ठाको साथ काम गर्ने, जवाफदेही रहेर जनताको निम्ति सधैँभरि सङ्घर्ष गरिरहने त्यो समर्पण र सङ्कल्पको भावना बोकेर म अहिले तपाईँहरूको माझमा आएको छु। तपाईँहरूले पनि अग्नि परीक्षामा उतारिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै आजको यस ऐतिहासिक घडीमा, ऐतिहासिक दिनमा तपाईँहरू आफै साक्षी हुनको निमित्त पालिदिनु भयो। तपाईँहरू सम्पूर्णलाई मंगोल_नेशनल_अर्गनाइजेसनको ऐतिहासिक 19औं स्थापना दिवसको मुरी मुरी शुभकामना व्यक्त गर्दै अब हामी जित्दैछौँ। अब हामी हाम्रो उज्जवल भविष्यले हामीलाई कुरिरहेको छ, हाम्रो उज्जवल भविष्यले हामीलाई कुरिरहेको छ, हाम्रो जितले हामीलाई पर्खिरहेको छ। अब हामी जुटेर, जुझेर, सचेत भएर शक्तिको लागि सङ्घर्ष गर्नुपर्छ भन्दै अहिलेको निमित्त हामी फेरि पनि चुनावी माहौलमा तपाईँहरूको घर दैलोमा फेरि पनि आउनेछौँ, फेरि पनि भलाकुसारी हुनेछ। अझ तपाईँको दुःख हामी अझ घरमै आएर तपाईँको दुःखहरू हामी सुन्ने प्रतिबद्धता गर्दै रसुवा र रसुवालीलाई हाम्रो जितले पर्खिरहेको छ, याद गर्नुहोस् है। हाम्रो जितले हामीलाई कुरिरहेको छ, हाम्रो उज्जवल भविष्यले हामीलाई पर्खिरहेको छ। अब तपाईँ हामी एक ढिक्का भएर हाम्रो त्यो उज्जवल भविष्य चाहिँ बनाउनु पर्नेछ, काम गर्नुपर्नेछ भन्दै तपाईँहरूको सम्पूर्ण माझबाट फागुन 21मा चुनाव चिन्ह कुखुराको बालीलाई मतदान गरिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको निमित्त भने म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हवस् त, स्वीकार्नुहोस्। जय मङ्गोल।